जय श्रमदान। सम्पूर्णलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज कताबाट आएको हामी? यताबाट। आज असोजको 9 गते र हामी पात्ले गाउँमा आशाङ र म चाहिँ श्रमदानको लागि मासतिर जाँदैछौँ। केही समय अगाडि चाहिँ हाम्रो गाउँको सबै अग्रजहरू चाहिँ एउटा भेला भएर चाहिँ सल्लाह भएको थियो, किनकि अहिले गाउँघरमा समस्या छ नि त। हाम्रो अरू ठाउँको चाहिँ थाहा भएन, हाम्रो पात्ले गाउँमा चाहिँ मान्छे बितेपछि मलामी जानलाई चाहिँ भनौँ न आर्यघाट जस्तो ठाउँमा जानलाई चाहिँ मान्छे जलाउने ठाउँमा जानलाई चाहिँ निकै कठिन छ। त्यसैले त्यहाँ बाटो चाहिँ एकदम साँघुरो भयो र अप्ठ्यारो भयो र नयाँ बाटो हामी खन्नको लागि जाँदैछौँ। र केही नभए नि लगभग हामीले 50 मिटर जस्तो चाहिँ हामी हातले नै भनौँ न, हात भनौँ यो कोदालोहरू पिकहरू युज गरेर आफै खन्नुपर्ने हुन्छ। र अहिले आस्याङ र म मात्रै छौँ बाटोमा र त्यहाँ हाम्रो गाउँको सबै जनताहरू चाहिँ पुगिसक्यो होला। हामी थोरै ढिला भएका छौँ तर पनि केही छैन। र यो चाहिँ खास गरी बाटो चाहिँ यही हो, अलि घाँस पलाएर चाहिँ यो रोड चाहिँ रोड जस्तो देखेको छैन, तर पछि यसको पनि व्यवस्था हुनेछ। र हामी मासतिर जाँदैछौँ। यो हो मलामी जाने बाटो चाहिँ हाम्रो। पहिला चाहिँ डोजरले खनेको थियो, एउटा ठाउँमा चाहिँ त्यहाँ ठुलो ढुङ्गा चट्टान जस्तो भएर चाहिँ त्यहाँ बाटो अब डोजरले लान नसक्ने अवस्था नभएर चाहिँ अब हामीले आफै खन्नुपर्ने अवस्था आएको कारणले हामी यसरी गाउँको सबैजना श्रमदानबाटै खनौँ भन्ने चाहिँ हामी लाग्दैछौँ। यो जमानामा खनेको बाटो त्यस्तो बिग्रेको चाहिँ छैन रहेछ, त्यो अलिअलि झारहरू चाहिँ पलाएको रहेछ, तर बाटो चाहिँ अझै गाडी जान सक्ने नै रहेछ अवस्था। त्यहाँ फेरि हेलिकप्टर पनि आइपुग्यो। कहाँ जाँदैछ हेलिकप्टर? गाइस हाम्रो श्रमदान टोलीहरू चाहिँ पहिले आएर यहाँ काम सुरु भइसकेको रहेछ। काम भगाभग लस्सो लस्सो टोलीहरू यहाँ रुखहरू भत्काइसकेको रहेछ। धमाधम श्रमदान। ठिक दाइ, परङ दाइ लस्सो। बन्जर त खै भन्दै भन्नु कसरी नि। आकाश के छ खबर? विशाल पनि रहेछ त हाम्रो ह्यान्डसम विशाल। जुम गरौँ न अलिकति, जुम गर्नु पऱ्यो विशाललाई चाहिँ त्यहाँ। एकदम सही हो है। ल अब स्वर्ग जाने बाटो चाहिँ यहाँ बन्दैछ र धमाधम काम सुरु भइसकेको रहेछ।
सेवा।
ल अब काम सुरु गर्नुपर्ने हुन्छ गाइज। अब यो हतियार म यहीँ राख्छु।
Road to heaven, road to heaven, road to heaven.
रेटुके र हाम्रो यहाँ जेन्जी टोलीहरू पनि आएर रहेछ।
ओए त आरा लिएर कहाँ कहाँ यो यो यो
ओ पिस्टल जेन्जी के छ, ठिक छ? श्रमदान चलिरह।
ए अल गुड। यता आइज रे, खोरपाले भ्याउँदैन होला यो।
यसलाई त बन्चरले हाल्नुपर्छ आराले।
बन्चरै छैन, आराले हान्यो।
ए टोलीहरू टन्न आइसक्यो रहेछ ल।
ओ यता आइज न आकाश, त्यहाँ मान्छे काम गरिरहेको त छोडेन अहिले।
भगाभग भगाभग।
एक टोपी ल।
नभने मेरो कमल चलाउँछु कि
अब यहाँ बाटो खनिरहेछ, के भने 3 फिट चौडाइ चाहियो हामीलाई।
3 फिट
दुईवटा मान्छेहरू नै तिनवटा मान्छे चाहिँ अँगालो मारेर हिँड्नु सक्नु पऱ्यो।
अङ्गालो भन्दा पनि भारी बोकेर हिँड्ने कि अन्त।
बारी
अब त्यहाँ दुईवटा रुख, यहाँ तिनवटा, त्यहाँ चारवटा, चारवटा झर्नु छ इन्ट्रेन्समा।
ढुङ्गा पास होइन
जङ्गलको हालत यस्तो छ है, टक्क लगाएर।
ओ बाबु गरिदिएको त।
चल्ला र अडिकिहाल्यो नि यहाँ।
यहाँ काट्ने खोर्पा खोइ,
होइन यता घुमाइदियो, घुमाइदियो नि यता,
यहाँ काट्नु।
यता चाहिँ घुमाइदिनु पर्ने हो कि यहाँ माटो ओढिदिनु।
ओए रुख रहेछ त यार, मैले त भएकै थिएँ। बाउ तल तल यहाँबाट एक जम्प हानेर त्यो भाँचिने के हो?
यहाँबाट एक जम्प हानेर त्यो भागिदिने के सँगै जाने
क्रिस्टनले त हान्नु नि हान्छ हौ,
हानिदिन्छ ए।
हान्ने बेलामा चाहिँ फेरि मर्छ भने नहाने हाने भन्नु नि।
अब यो पानी टक्क लगाएर भरेर कहाँ कहाँ हो त्यहाँ पुगाउनु पर्ने छ। गाइस यस्तो यस्तो ठाउँ छैन, ठाउँमा चाहिँ यस्तो यस्तो बाटो चाहिँ अहिले बनाएको कस्तो बनाएछ म देखाउँछु है त। फुल छेउदेखि माथिसम्म नै ल हेर्नु बाटो मजाको बनाएको। ल हेर्नु कस्तो बवाल बनाएको छ, माथि पुगिसकेको छ त बाटो त।
अब चाहिँ हाम्रो श्रमदान कार्यक्रम लगभग आधा जस्तो भइसक्यो होइन प्रदीप? आधा जस्तो कम्प्लिट भइसक्यो। त्यहाँदेखि माथि टुप्पोसम्म पुग्नुपर्ने छ। हाम्रो गाउँको आशा नानीहरू सबैजना मिलेर चाहिँ चट्ट लाएर धमाधम। गाल त तल युज भइरहेको छ।
ओ हमरको के छ हालत, खुल्ला छ कि छैन? होइन हामी बनाउँदा जाने हो। त्यही अड्क्यो।
खै बाबु के छ हो?
म चाहिँ थाहा छ। ब्यासी र म चाहिँ आसे। खै त म जानु पर्यो।
तलतिर जाने त्यो
म त अब माथिबाट आएको नि।
वानमा खिच्न 0.6मा
नभिड्ने रहेछ क्या।
होइन, वानमा खिचेर पुरै बाटो देखा न।
लास्टमा देखाउन।
कहाँ तान्छ त्यो त? कस्तो बेजर नि, अनि तिन चारवटा निकालिसक्यो अनि होइन।
जाउन आधा।
कसो
टेक्दा टेक्दा होइन, टेक्दा फ्ल्यास चाहिँ आइसक्यो।
हो, एकदम ठुलो ढुङ्गा आयो यार।
अब त्यत्रो कहाँ पल्टिन्छ?
ए तलै पल्टाइदिनु यो।
हिजो सिङ्गो छाल्यो नि त।
हो, पल्टाइदिनुहुन्छ।
जरा चाहिँ गाडी कि नआना, जरा चाहिँ गाडी कि।
यम न यम ए यम न यम यम न यम यम बङ्छ यम।
बुढी आधा इद्रिन पल्टाइदियो चाहिँ के सिक्ने छ?
अच्छा अब क्या ब्लङ ब्लङ आएर त कि जम्मा पल्टाइदिइ लागेको छु।
जमाना उसलाई चाहिँ प्लिज त हुट्ला त।
आएर
तेरो रोदन त के बङ्गो चिम्नु बङ्छ चप्पल तेरो रङला पुडा।
फर्किनु भने।
लाभला।
मामा तपाईँ माथि आउला।
हो, तेरो गुबटी बङ्गला त माथि क्रिमले।
खुट्टाले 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 हामी दाइ खुट्टाले।
ल जेन्जी हात लाउ न।
अब सँगसँगै तानेर जाने होला यहाँबाट त।
सँगसँगै जाँदैन, धकाल्ने मात्रै हो। हो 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 त्रिन दिँदो होल्दैन दिँदो बङ्गला।
पसिना आएछ त।
यता आएर।
हात लगाएर त्यस्तो हो।
बाटो खाँदो रहेछ भन्न।
बाटो खाँदै रहेछ, हेर्नु न भन्नु।
भन्नु पर्दैन।
अलिक जुम गरेर खिच न।
जुमै गरे।
ढोकोट गाविस हो र वार्ड नम्बर 14 हो र? 14 हो नि त हाम्रो। ढोकोट गाविस हो र?
नीलकण्ठ नगरपालिका धुवाकोट गाविस। नगरपालिकामा श्रमदान चलिरहेछ।
श्रमदान चल्दैछ आज, स्वर्ग जाने बाटो।
ठ्याक्क उही माथि स्वर्ग चाहिँ।
उही माथि हो अब।
केही नभए पनि लगभग मिटरको बाटो खनिसकेको छ डोजरले भन्दा।
टक्क लगाएर।
स्वर्ग जाने बाटो हो यो।
हो।
यो नारायण स्वर्ग जाने बाटो बनाएको हो। स्वर्ग जाने, स्वर्गमा।
हाम्रो अविनाश दाइ चाहिँ चट्टान फुटाउँदै।
पातलो रहेछ त्यो ढुङ्गा त।
यो त यहीँ हाल्नुपर्ने थियो। पक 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 ऊ त्यो यहाँ हाल्नुपर्छ। पहिला माटो हाल्नुपर्छ है। हाल्नुपर्ने।
ओके एभ्री वान, अब चाहिँ हाम्रो श्रमदान अन्तिम अन्तिम घडीमा अब तलतिर चाहिँ सकिसक्यो। आशा गर्दै सकाउँदै सकाउँदै यसरी अवश्य गर्दै
सकिसक्यो अब। सङ लाग्यो।
अब यहाँबाट जे होस् 10 मिटर जस्तो बाँकी होला सर।
यो केरुङ जाने बाटो हो, केरुङ जाने बाटो, बाटो केरुङ जाने बाटो, केरुङ केरुङ केरुङ
केरुङ जाने बाटो हो, कहाँ कहाँ? मुगलिन केरुङ कि रसुवा?
रसुवा केरुङ नि माथि।
ए ल ल ठिक छ ठिक छ।
नुन बोक्ने केरुङ, नुन बोक्ने, नुन बोक्ने हो, नुन बोक्ने हो कि भाइल।
त्यसो सो अब चाहिँ अन्तिम अन्तिम घडीमा धेरै छैन।
आरे हाले
हाम्रो श्रमदान एकदम ह्यान्डसम बोय विशाल पनि आएको छ पार्टिसिपेट गर्नलाई।
तिमी बाउला रे धान
कस्तो हुँदैछ विशाल?
निमी बेर्ने मिना खाँदै
एकदम बबाल भइरहेछ,
मोबाइल भएर चिल भइरहेछ, शीतल।
चिल भइरहेछ। सबैजना आउनु भएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई।
अब कति बाँकी छ हाम्रो?
अब लगभग लगभग सकिसक्यो, अन्तिम पोइन्टमा आइसक्यो।
बाब्लो र सुन्दर खान खान ल्याउँछ
अन्तिम पोइन्ट भनेको चाहिँ यहीँ माथि हो, त्यही माथि हो, धेरै टाढा छैन। सो
यत्र निम खान जुम्ला रे होला सिंह आरे बाङ्गे र बाबु मुरा काय पो जुम्बर
अब चाहिँ हाम्रो खाजा ब्रेक, आस्याङ खाजा ब्रेक, श्रमदान गर्ने, खाजा खाने, खाजासँग रोका पनि खाने हो आज आस्याङ। ल अब लगभग हाम्रो 80% 90% जस्तो काम सकिसक्यो। नानीहरू खाजा बाँड्दै हुनुहुन्छ चट्ट लाएर। ल अब श्रमदान पनि आजको फाइनली ओभर हुँदैछ। हामीसँग यहाँ जेन्जी ग्याङहरू पनि छ। जेन्जी ग्याङ, जेन्जी ग्याङ, ओ जेन्जीहरू के छ, ठिक छ? एकदम जल्दो बल्दो जेन्जी ग्याङ हाम्रो गाउँको 3 जना मात्र बाँकी छ गाउँमा।
छोचे तेम्बे सेल्जे नखेबे रेल्जे संगन थम्जे ए सुङजे सिकन थम्जे ngaइ सुङजे छोचे
कुसुम।
ल हुन्छ त, यो पेटले हो, यसलाई पेट ठाडो गरेर राख्नु पऱ्यो खनेर।
यस्तो राम्रो चुले आलो मेरो बलाखा, चुले आलो बलाखा।
ल ठिक हुँदै होइन, अब चिमोरा भने त्यसो।
ओके ओके एभ्रीवान, र फाइनल्ली अब श्रमदान आज सकिएको छ। ठ्याक्कै यहाँबाट चाहिँ रोडसँग कनेक्ट हुँदो रहेछ। तपाईँ हामीले देख्न सक्छौँ बाटो चाहिँ हामीले सबैजना मिलेर हामी पातलिकीहरू सबैजना एकजुट भएपछि के चाहिँ सम्भव छैन भन्ने आज हामीले एउटा उदाहरण यहाँ देख्न सक्छौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो, त्यसको बावजुद पनि एकदमै खुल्ला, केही नभए पनि लगभग 3 जना 2 जना मान्छे चाहिँ ढुक्कले हिँड्न सक्ने बाटो बनाएको छौँ। र यस्तो ठुल्ठुलो चट्टानहरू फोडेर अब डोजर सोजर नभएर आफै हामी सबै पातलिकी मिलेर चाहिँ आज यो कामलाई चाहिँ हामीले फत्ते गरेको छौँ। सबैजना मिलेर श्रमदान गरिदिनु भयो, सबैजना आइदिनु भयो, सबैलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ यही भिडियोको मार्फत। ल रोड चाहिँ एकदम राम्रो भएको छ। आज अझै हान्दै हुनुहुन्छ यहाँ, बट फाइनल रुख बाँकी रहेछ, त्यसलाई पनि फत्ते हान्दै हुनुहुन्छ। सम्पदाई बाटो चाहिँ केही नभए पनि 50 मिटर चाहिँ आज एक दिनमा खनी भएको अवस्था। सबै टोलीहरू फर्किँदै बाटो चाहिँ यहाँदेखि सुरु भएको थियो। बिहान हामीले यहाँदेखि सुरु गरेर राम्रो सिँढी सहित ल चट्ट लाएर भ्लग हुँदैछ। अब आजको श्रमदान सफल भएको छ।
एकदम।
हल्का साम्पाङ, यहाँ हाम्रो पनि साम्पाङ छ एउटा, हल्का साम्पाङ होइन शमशेर साम्पाङ छ हाम्रो चाहिँ। ल अब हामी फर्किनु पर्यो। ए मेरो चप्पल त यहाँ राखिदिनु भएको रहेछ नि त। आस्याङहरू, आजको हाम्रो आजको श्रमदान समाप्त भएको छ।
ल लसो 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 हाम्रो अब श्रमदान समाप्त भएको छ।
मरणघाटको बाटो चाहिँ जोड्यो।
ए त्यो चाहिँ हामी लौ झन्डै झन्डै है झन्डै घन्टा।
साम्पाङ भनेर साम्पा चाहिँ झन्डै सिद्धिएको।
ए धरानमा हल्का साम्पाङ छ, हाम्रोमा शमशेर साम्पाङ।
त्यो फाल्नु पर्यो नि।
ठेकेदार, आजको हाम्रो श्रमदिन कस्तो भयो त?
एकदम मजा भयो। अब यतिको भएपछि सक्सेस भयो हाम्रो प्लान चाहिँ। अब धेरै पहिल्यैदेखि हामीले प्लान गरिरहेको थियौँ, यसपालि चाहिँ हामीले चाहिँ सफल भयो।
त्यही त, फते भयो आज।
सबैजनालाई धन्यवाद आइदिनु भयो होइन।
हो नि, हो नि।
त्यही त अब हाम्रो
50 मिटरको बाटो बिना डोजर,
बिना डोजरको।
बिना डोजरको, यहाँ हामी आफै डोजर भएर होइन सबै।
यस सम्पन्न भयो आज होइन 50 मिटर।
50 मिटर सम्पन्न भएको छ, एकदम फिनिसिङ पनि राम्रो हानिदिनु भएको छ।
ल आज मजाले हान्यो ल है, ल सबैजनालाई बधाई होइन।
ल आज ल हामीलाई बधाई छ। त्यही त, आजको सोमबार श्रमदिन हाम्रो पात्लेको पनि आज आनन्द रमाइलो तरिकाले समाप्त भएको छ। रात पनि परिसकेको छ। बिहान हामी 11-12 बजीदेखि सुरु गरेको र अहिले लगभग 7 बजिसकेको छ। सबै टोलीहरू फर्केको अवस्था। सो गाइज, अब फेरि हामी अर्को श्रममा भेट्नेछौँ। हाम्रो पलङ दाई स्पेसल मेन सबैभन्दा हाम्रो बलवान हट्टाकट्टा हट्टाकट्टा
स्पेसल अब के गर्ने, यस्तै त हो। बलवान भनौँ कि अब के भनौँ, अब काम गर्नु परेको हट्टाकट्टा भएर नि हुन्न होइन
हट्टाकट्टा पनि छ नि त तपाईँ फेरि।
है। अब त्यस्तो त नहुनु पर्ने हो।
त्यही त,
आदेखिको अब खाना खाना गर्दाखेरि सक्यो, सक्सेसफुली भयो, यसैमा अब खुसी।
हो नि हो नि हो नि। ल ल पलङ दाई ल, हस् हस् ल।
ल त ल।
ओके एभ्री वान, फेरि पछि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि सबैजनालाई सुमङ्गल भन्दै, ह्याप्पी दसैँ भन्दै हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद। जय श्रमदान।